यहाँ माछा बिना के अरे पानी बिनाको खोलामा हामीले भोटी समात्दैछौँ। त्यही पनि देख्न सक्नुहुन्छ भोटी। ल भोटी समातियो, पानी कम तर भोटी मजाको देख्न त्यति पानी छैन गाइज। मैले त्यसै भनेको त होइन नि, पानी बिनाको खोलामा माछा मार्दै भनेर, तर चाहिँ यसो फन हो गाइज। के हेरेको?
छैन।
गाइज हामी चाहिँ अहिले श्रेपालीको नजिक नजिक आउन थाल्यौँ। माछा मार्दै मार्दै अगाडि श्रेपाली छ, यता हामी छौँ। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते एन्ड जोरले भन्न चाहन्छु, आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ। म मात्रै होइन, अगाडि बुढी पनि छ। हेलो,
हेलो,
हाम्रो यात्रा कहाँसम्म आज फेरि?
आज सूर्य कम्पनी
सूर्य कम्पनी के गर्न जाने
घुम्न जाने, माछा मार्न जाने।
गाइज? ल आज पनि हामी यसो खोलातिर आइएको छौँ। ओ उता भैँसी छ गाइज, त्यो भैँसी त हामीलाई देखेर आएको हो क्या हो, आयो त हामीलाई देखेर माथि माथि आउँदैछ त्यो। र आजको हाम्रो ओ गाइज है भैँसी छ यतातिर टन्नै रहेछ।
कसले लायो, कसले लायो?
र हामी चाहिँ अहिले यसो खोलातिर आइरहेको छौँ। खोला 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 आज हेरौँ के के पाइन्छ खोलातिर। ओ ठुल्दै
ए तोरी कहिले छरेको हो? नमान्छेले हो उसले गर्ने अब। ए भचक्कै भएछ त तोरी त है। तिनजनाले यहाँको ऊ गइरहेको हो। ए बाख्राकोट त यहीँ पान्थ्यो अस्ति नै ताका है, मैले भनेको त साथीहरू।
ल अब आज कस्तो दामी हो कि यहाँ गाई है।
तोरी हो
तोरी गाई देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ कि तोरी।
यहाँ त तरकारी लगाएको ठाउँ हो,
अझै पनि यहाँ चाहिँ दामी रहेछ तोरी त।
तरकारी लगाएको ठाउँ हो क्या।
कसले लगाएको थियो तरकारी?
पहिला यहाँ उ गरेको थियो नि त, तरकारी जान्थ्यो नि त पहिला।
हामी आज सूर्य पालीको मुनि मुनि आउनेछौँ, पक्कै त्यतैतिर जानेछौँ र त्यतातिर गएर पक्कै माछा मार्ने भनेको। अब हेरौँ यहाँ के थियो र पहिला, यस्तो घरहरू रहेछ त।
यहाँ पुरै त्यो उ हो कि
के हँ कृषिको? अच्छा, कसले बनाएको?
कहाँको मान्छेहरू आएर बसेको कि पुरै घर बनाएर बाख्राकोट टन्नै थियो नि। त्यही
यहीँ माछा पाल्ने भनेको?
माछा होइन कि कुर्सी त्यो गरेको कि। अब कता बाटो उता जाने, उता जाने हो, उता जाने, यता आउनु न, त्यो हेर्दै जाउँ।
हँ यतातिर लगाएछ। हामी अब ठ्याक्कै फेरि झरिसकेछौँ तलतिर। अहिले तोरीबारी छ, तोरीबारी हिँड्दै अब खोलातिर जाने हो।
चलो
अब यो चाहिँ एक्ज्याक्टली के को चाहिँ रुम हो थाहा भएन है, के को घर हो थाहा भएन।
घर रुम कोठा बस्ने, उतापट्टि बाख्रा थियो। यहाँ त के हो छ त, गाँजा हो कि हो
गाइस माल आयो यहाँ, माल यहाँ देख्न सक्नुहुन्छ गाइस है, माल।
खाने खाइरहेको।
ल हामी फेरि आइसक्यो। यहाँ जान्छ ठुलो माल, यहाँ तोरी यस्तो दामी छ। ल डाइरेक्टली अहिले हामी आइयो यहाँ म्याग्दे खोला, म्याग्दे खोला आइसकेको छौँ गाइस। अब हाम्रो चाहिँ कहाँसम्म पुगिन्छ हेरौँ त। ल यता केरा घारी घारी पनि हिँडियो, कसको केरा हो यस्तरी केरा त छ पक्कै रहेछ।
त्यही मान्छे लाग्यो
कहाँको मान्छे हो यता बाटो
के हो?
मान्छे कहाँको हो र?
के हो के हो के यस्तो यस्तो जुनी पनि हुँदो रहेछ। यही माछा मार्नु त उता हल्लाउँदै आइरहेछ।
माछा मार्ने पनि आइसकेछ। ओ तलतिरबाट पनि माछा मार्दै आएछ गाइज, ओ तलतिर नि।
एकछिन खाली नहुने है, बन्दै।
र हामी जाँदैछौँ अब कतातिर,
यहाँ जाने एकछिन।
म्याग्दे खोला आइसक्यो।
म हेर्छु।
म्याग्दे खोला तिरैतिर भयो सबै भिरै भिर, नजाहुन तिरैतिर म्याग्दे खोला तिरैतिर। अब बुढी पसिसकेको छ माछा मार्नको लागि म्याग्दे खोलामा। अब माछा चाहिँ कतिको छ कि छैन अब एकछिनमा थाहा हुन्छ। तल देख्न सक्नुहुन्छ सूर्यपाली है फ्याक्ट्री हो, चुरोट फ्याक्ट्री। र मौसमको कुरा गर्नुपर्दा अहिले त एकदम क्लियरै छ भनौँ। हल्का आकाशमा बादल पनि छ माथि देख्न सक्नुहुन्छ। र घाम लागिरहेको छ, प्रचण्ड घाम छ। र यहाँ आफ्नै गतिमा यो खोलाहरू बगिरहेको छ, कति निश्चल सफा। के भयो, पायो माछा पाइसकेको हो? लगाइज उता चाहिँ बुढीले माछा पनि मारिसकेछ। अब म चाहिँ कलेक्ट गर्ने मात्र आएको हो, किनभने माछा मार्न चाहिँ मैले अलि आउँदैन र मसँग कुनै साधन पनि छैन। बुढीले चाहिँ पुरा हातै हातैले माछा मारिदिन्छ। त्यसको लागि अब म जान्छु चाहिँ, म प्लास्टिक लिएर आएको छु, प्लास्टिकमा ट्याक्क जम्मा गर्ने हो। अब हेरौँ कति माछा जम्मा गरिन्छ त आज म्याग्दे खोलामा भन्दै अगाडि बढिसकेको छौँ र हाम्रो मिसन त्यहाँसम्म हुनेछ। तलतिर पनि आइसकेछ गाई चाहिँ माछा मार्ने मान्छेहरू, कताको मान्छेहरू, तल नि माछा मार्ने मान्छेहरू रहेछ। हाम्रो फर्स्ट लटमै हाम्रो भोटी भनिन्छ गाइस हाम्रोतिर यो है, तपाईँहरूतिर के भन्छ यसलाई देख्न सक्नुहुन्छ। यो ढुङ्गामाथि भोटी चाहिँ यो परेछ भोटी एउटा। अब यसलाई चाहिँ प्लास्टिकमा हाल्नुपर्छ। प्लास्टिक फेरि त खोल्टीतिर छ मेरो। के भयो?
माथितिर पनि कस्तो भित्तीहरू थिए।
ल गाइस, डे टू हाम्रो माछा मार्ने कार्यक्रम भइरहेको छ। अब हेरौँ कति हुन्छ। अरे बाफ्रे, अरे ओ माछी माछी देख्नु गाइज, देखो गाइज। तलतिरै जाने हो र? जाम तलतिर, ओ माथिबाट जाम न। यिनीहरू माछा मार्दै त्यतातिर त जाम, यता माछा मार्दै रहेछ, हामी यो तलबाट जाम के। यता देख्न सक्नुहुन्छ पुरा घरै घर छ यता मासतिर। अलिक तलबाट जाऊँ न त हामी चाहिँ। कस्तो क्लियर छ कि गाइस पानी फेरि है, सल ल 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 बगिरहेछ कि पानी फेरि आफ्नै रफ्तारमा, र हामी आफ्नै रफ्तारमा हिँडिरहेको छौँ। ल गाइस, हामी चाहिँ अहिले सूर्यपालीको नजिक नजिक आउन थाल्यौँ। माछा मार्दै मार्दै अगाडि सूर्यपाली छ, यता हामी छौँ। माछा अलिअलि भेटाइयो होइन, अलिअलि माछा भेटाउँदैछौँ। अब यहाँबाट हँ? यस्तो रहेछ क्या गाइस, यहाँ कस्तो पुरा पर्खल लगाएर रहेछ, तर यहाँ चाहिँ खै छ होला र। हेर्दा त माछा होला जस्तो छ नि त, तर माछा मारिसकेको छ। खै
धमिलो भयो क्या है।
धमिलो भइसक्यो। ह
हामीले मार्न त यसो हेर्नु पर्छ।
पुरा रह छ गाइस, रह।
माछा मार्नु आएर हुन्छ क्या?
हँ?
माछा मार्नु आयो भने चाहिँ देखिने होइन।
चप्पल अड्कियो कि मेरो त भएन भिडियो गर्नु त। फेरि तलतिर जाँदैछौँ गाइस होइन। अब यहाँनिर अलिकति पाइएन, अलिक तल चाहिँ पक्कै पनि पाइन्छ होला भन्दै, तर बनाइएछ अलिअलि त। यहाँ ती माछा चाहिँ माऱ्यो होइन। ओ डाइरेक्ट नजिक हामी यो सूर्य कस्तो जिउरो लटपटिरहेछ, सूर्य प्रणालीनिर आइरहेको छौँ। यसको मुनि मुनि एकछिन यसो यसो एक दुई चक्कर लगाउनु पर्यो भन्दा नि मुनि यो ब्याक साइड चाहिँ अलिअलि हेर्न पर्यो कतिको छ त, त्यो चाहिँ हेरौँला, हेरौँ। अहिले त खोला त पुरा कुनातिर गइरहेछ है। खोला पहिला यता थियो के अरे साथीहरू, यो खोलाको भरै हुँदैन, खोलाको र के को भर हुँदैन अरे, यो खोलाको भरै हुँदैन, कहिले यता कहिले उता। त्यहाँ छैन हौ, छैन त्यहाँ सुन खोला। ल गाइस सुन खोला यो देख्न सक्नुहुन्छ, सुनै सुन हो जस्तो लाग्यो मलाई त। हँ? सुन खोला त नि के। हामी हिँड्ने चाहिँ यो बगर बगर केही त होला। फेरि ओ उताबाट पनि भैँसी र गाई गोरु टनाटन आयो है साथीहरू।
त्यो सुँगुरको गन्धले खासै माछा हुँदैन त भन्छ तलतिर। अब
हँ?
सुँगुरको गन्धले क्या।
त्यसो भने किन जाने त फेरि?
जङ्गलपट्टि ढुङ्गो ढुङ्गो
के हेरेको?
छैन।
ल साथीहरू, हामी अब फेरि मासतिर जान लागेछौँ। भेटाइएन खासै माछा चाहिँ, त बुढीले चाहिँ उचाल्दैछ पुरा ढुङ्गा, तर पनि भेट्यो, भेटेछ माछा।
है भेटेछ।
ल है त गाइस, बुढीले उम्कियो उम्कियो होला, उम्के जस्तो छ।
माछा गयो भोटेपछि।
ल उम्के जस्तो छ। अब हामी जाने हो पुरा माछा। अघि सुन खोला आइएको थियो, अहिले त फेरि के खोला भन्ने यसलाई फेरि पुरा लेउ लेउ छ है साथीहरू।
माछा जानु।
आजको दिन पनि हाम्रो यसरी नै खोलाको छेउछेउ माछा मार्दै जाने भो भने जस्तै भो। अघि सुन खोला आइएको थियो त अहिले आइयो चाँदी खोला, पुरा लेउ छ साथीहरू। बिस्तारै हामी अब आफ्नो गन्तव्यतिर जाँदैछौँ मासतिर। फेरि पहिला मासतिर जाने लागेको, अब फेरि नभन्दा
माछा त बुढी
खासै माछा चाहिँ तलतिर रहेनछ, जति भेटाइयो मासतिरै भेटाएको थियो, तलतिर छैन माछा।
छैन कि उता तलतिर त एउटा माछा छैन।
तलतिर त एउटा माछा भेटाइएन कि है, माछा भेटायो त भेटाएन एउटा नि। ओहो हो हो, ढुङ्गा पुरा बुढीले उचाल्दै। ए
ए उम्किहाल्यो नि ठिक्क। गयो भोटे।
भोटी थिएन
भोटे
छ नि, यतातिर चाहिँ अलिअलि देखिएछ है,
उम्क्यो।
यता त अलिअलि देखिएछ, देखिन त के अरे।
माछा के देखिन त देखिएछ। कस्तो माछा खै? ए ल ल, गड्याउला। त्यो कहाँ गइसक्यो? कहाँ एक ठाउँमा बसिरहन्छ। हेर यता छ क्या माछा, अघि थियो भागिसक्यो। म अगाडि गएर ल हटिदिएँ क्या, अघि त्यही भएर चाहिँ ऊ भयो क्या, गइ जस्तो ला। मिसन हाम्रो पुरै फेल भएको छ, मिसन हाम्रो फेल भएछ पुरा। तिनीहरूले पनि त पुरा पल्टाउँदै लिएर गएको छ नि त। ए यसरी आउँछ क्या माछा झिँगा। यति भयो है साथीहरू। थियो र?
झिँगा। फकेटा नि भेट्टाएको थियो नि।
अहिले कतिखेर त एकचोटि त फकेटा पनि भेटाएको थियो। फकेटा कतातिर, फकेटा फकेटा कतातिर लपेटा। आयो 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 एउटा भोटी। बुदुना हो, बुदुना भन्छ है गाइस हाम्रोतिर यसलाई। ल के हो? सक्छ ढुङ्गा पल्टाउन? सक्छ? सक्दैन होला। ओ खुट्टामा लाग्ला के। हे तिमी पनि हो। सलाला गण्डकी तरुला तिमी भए यसरी बिताउला माया गण्डकी। छ त, छ त। आजको टाइटल के राख्ने होला त भन्दा माछा मार्न आउँदा भ्याकुता भेटाए भन्न पर्ने जस्तो भयो कि है। माछा मार्न आउँदा भ्याकुताको भेटाइयो। अघि उसले पल्टाइसकेछ यो, यहीँबाट पसेको कि तिनीहरू। रुगाखोकीले तनाव गरेछ हो साथीहरू, अझै पनि सन्चो भइरहेको छैन, तर यस्तो चिसो चिसोमा खेलिरहेको छ। हामी माथि माथि हिँडिरहेको छौँ पुरा बिच खोलाबाट चाहिँ, म्याग्दे खोलाको यो बिच खोला हिँडिरहेको छौँ। कहिले सुन खोला त कहिले पित्तल खोला, कहिले लेउ खोला त कहिले झेल खोला। झ्याल खोला पार गर्दै हामी अगाडि बढिरहेको छौँ। तर पनि हामी हिम्मत हारेको छैन, हामीले अझै पनि हिम्मत चाहिँ हारेको छैन। पक्कै पनि मिसन हाम्रो पुरा भएको छैन भन्दै हिँडिरहेको छौँ।
एउटा माछा देखिए छैन खोलामा।
खोलामा खोला
फेरि आइयो उही पुरानो ठाउँमा। छ र? हँ? हात गल्यो कि मेरो हात गल्यो। गहिरो छ के रे? यहाँ माछा बिना के अरे पानी बिनाको खोलामा हामीले भोटी समात्दैछौँ। त्यही पनि देख्न सक्नुहुन्छ भोटी। ल भोटी समातियो, पानी कम तर भोटी मजाको देख्न। त्यति पानी छैन गाइज, मैले त्यसै भनेको त होइन नि, पानी बिनाको खोलामा माछा मार्दै भनेर, तर चाहिँ यसो फन हो गाइज, त्यस्तो त होइन। एउटा फनको लागि रमाइलोको लागि मैले चाहिँ एउटा भनेको छ। आजको टाइटलै त्यही हुने भयो, पानी बिनाको खोलामा माछा मार्दै हामी बुढाबुढी भनेर भरै टाइटल लान्छ गाइज। साथीहरू हामीले माछा कति मारिएछ खै देखाऊँ त। ल हाम्रो माछा मार्ने कार्यक्रम यति हो। अब हातैले मारेको, त्यो पनि बुढीले मारेको पुरै अलिअलि भएछ है गाइस, न अलिअलि चाहिँ भयो। अब हामी भयो माछा मार्ने कार्यक्रम सिद्धियो, थके लाएर बुढीलाई पनि। अब एक कुन्टा चाउचाउ छ त्यो खाएर चट्ट जाने हो भन्दै आजको लागि भिडियो पनि यति गर्न चाहन्छु साथीहरू है। कस्तो लाग्छ प्लिज नयाँ हुनुहुन्छ तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई पनि भिडियो फेरि अब ओके बाई बाई गर्न चाहन्छु। दिन पनि पुरा यस्तो छ गाइसहरू है, पुरा आकाशमा बादलहरू छ, अलिअलि पानी पर्नलाई केमा हो है, देख्न सक्नुहुन्छ गाइस है यस्तो बादल।
माछा
ल के छ, वाइ वाइ हो ल गाइस। ल यति भन्दै ल बाई बाई गरिदियो। ल सबैजनालाई बाई बाई भन्न चाहन्छु, फेरि भेटौँला नेक्स्ट भिडियोमा भन्दै बाई बाई ओके।